छिट्टै भाइ बुहारीको बिहे देख्न पाइयोस्, साथमा सँगै भएको हेर्न पाइयोस्, त्यति नै हो। जतिजनाले माया गर्नुभएको छ, एकदमै डाइहार्ड फ्यान भन्दा पनि एउटा फ्यामिली, रगतको नाता नभए पनि एउटा भावनाको नाताले मनदेखि नै सबैजनाले साथ सपोर्ट गर्नुभएको छ। हिजोको दिनमा पनि साथ सपोर्टै थियो, आज पनि छ र भोलिसम्म भाइहरू कहाँसम्म पुग्नुहुन्छ त्यहाँसम्म एकदमै अलवेज मनदेखि नै सपोर्ट गर्ने यति राम्रो फ्यामिली पाउनु भएको छ। त्यसमा एकदमै गर्व लाग्छ मलाई पनि र भाइ बुहारीले पनि एकदमै गर्व गर्नुहुन्छ। यसमा चाहिँ मेरो जनताहरू, मलाई माया गर्ने मेरो फ्यामिलीहरू यस्तो छ भन्ने उहाँहरूले पनि एकदम मनदेखि नै महसुस गर्नुभएको छ। यो तपाईँ हामीले जानेकै कुरा हो, कसैले पनि भन्नु पर्दैन होइन। त्यही हो, हाम्रो सबैको चाहना भनेको एउटै चाहना हो कि भाइ बुहारी को छिट्टै बिहे भएर सँगै भएको देख्न पाऊँ। उहाँहरूको बिजनेसदेखि लिएर हर कुरामा साथमा सँगै भएको, सँगै हाँसी खुसी जे जस्तो हुन्छ सँगै नै साथमा भइदिएदेखि हाम्रो सबैको चाहना पुरा हुन्थ्यो, त्यति नै हो होइन। हामीले चाहेकै नै त्यही हो। अब अहिले बिरामी हुनुहुन्छ, भाइ पनि बिरामी, बुहारी पनि बिरामी, छिट्टै बुहारी निको भएर सबैको सामुन्ने यस्तो अनुहार लिएर आउनुहुन्छ कि भन्ने त्यो एकदमै त्यो आशमा हामी बसेका छौँ। र अहिलेसम्म हाम्रो फ्यामिलीलाई कहिल्यै पनि निराश हुन दिनुभएको छैन र आउने दिनहरूमा पनि निराश हुन दिनुहुन्न भन्ने एकदमै म त एकदम जसले जे भने पनि होइन, मेरो त्यो मनदेखि नै यस्तो पोजिटिभ भइसके, मैले नेगेटिभ भन्ने मेरो कुनै उ नै छैन के। जहिलेसुकै यस्तै पोजिटिभ भाइब्स आओस् आउने दिनहरूमा। अनि जसरी हामीले अहिले सोचेको छ होइन, त्यो एकदमै छिट्टै पुरा होस्, त्यही नै हो मेरो तर्फबाट। त्यही हो, बुहारी छिट्टै निको भएर सबैको सामुन्ने हाँसेर आएको देख्न पाइयोस् छिट्टै। गेट वेल सुन बुहारी, अनि भाइ पनि गेट वेल सुन, त्यही भन्न चाहन्छु। अनि जति पनि हाम्रो फ्यामिलीभित्र जोडिएर अहिलेसम्म साथ सपोर्ट गर्नुभएको छ, दायाँ बायाँ कसले के भन्छ भनेर त्यतापट्टि लाग्ने होइन होइन। हामीलाई त सबै यथार्थ थाहा छ, सुरुदेखि अहिलेसम्म हामीले जति पनि हेरेर आएको छ, सुनेको छ, हाम्रो आँखाले देखेको छ। कसैको कुरा कसैले पनि नसुनिदिनु होला। मान्छेहरूले जसले जेसुकै भनोस् होइन, हामीलाई जति थाहा कसैलाई पनि छैन। त्यो जब एउटा क्लिप हेरेर यस्तो भन्यो फलानाले यस्तो भन्यो भनेर त्यसको पछि कोही पनि नलाग्नु होला। एकदम ढुक्कका साथ हाम्रो भाइ बुहारीलाई हामीले अहिले 2.5 वर्षदेखि हेरिआएका छौँ। सबैलाई थाहा छ हाम्रो भाइ बुहारीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कस्तो कुराहरू कसरी उहाँहरूले बाहिर निकाल्नुहुन्छ, सबैले जानेको कुरा हो होइन। त्यो भएर कसैको पछि पनि नलाग्नुहोस्, एकदम ढुक्क भएर भाइ बुहारीलाई एकदम प्रे गर्नुहोस्, छिट्टै आएर होइन सँगै बसेको देख्न पाइयोस् अनि बुहारीलाई छिट्टै निको होस्, सबैजनाले प्रे गरौँ। कसैको कुरा पनि कसैले नसुनौँ, जोसुकैले जेसुकै भन्छन् त्यो बोर्डमा म त भन्छु कि त्यो जसले नेगेटिभहरू गरेर त्यो भाइ बुहारीलाई तल खसाल्न खोज्छ, गिराउन खोज्छ, जोसुकै होस्, आफ्नो होस् या अर्को होस्, जोसुकै होस्, त्यो बोर्डमा जाँदै नजाउँ। त्यहाँ गएर भ्यू बढाइदिने, लाइक कमेन्ट गर्ने त्यो गर्दै नगरौँ। जेसुकै गर्छन् त्यो बोर्डमा जाँदै नजाऊँ भन्छु म त।
हो नि।
त्यही भएर चाहिँ हामी जसरी उही भाइले भन्नुहुन्थ्यो, हाम्रो आफ्नो सर्कल छ, आफ्नो फ्यामिली छ, बस्नुहोस्, कुरा गर्नुहोस्, हिजो कस्तो मजाले भन्नुभयो होइन। हाम्रो आफ्नो फ्यामिली बाहेक अरूकोमा हामी गएर यो गर्ने, त्यो नाना भाती कुरा सुन्ने, फलानाले यो भन्यो, ढिस्कानाले यो भन्यो भन्ने त्यो पक्षी जाँदै नजाऊँ, कोही पनि जाँदै नजाऊँ, सबैजना पोजिटिभ होम। भाइ बुहारीले एकदम खुसीको कुरा ल्याउनुहुन्छ, त्यसमा एकदमै ढुक्क भएर आफ्नै भाइ बुहारीको कुरा गरौँ, भाइ बुहारीलाई कसरी बुस्ट गर्न सकिन्छ त्यो कुरा गरौँ, आर्टिकलको कुरा गरौँ होइन, कसरी हुन्छ अझै हाम्रो भाइ बुहारीलाई माथि पुर्याउन सकिन्छ त्योतिर सोचौँ, त्यही अनुसार हाम्रो लाइभ अगाडि बढाउँ, हामी पनि त्यही अनुसार बढाउँ। बरु पुरानो पुरानो भिडियोहरू हेरौँ, भाइ बुहारीको याद आयो गीतहरू छ, गीतहरूलाई बुस्ट गरौँ होइन। कसैको बोर्डमा गएर कमेन्ट गर्ने, चाहिँदा नचाहिँदो कुरा सुन्ने त्यो चाहिँ कसैले पनि गर्दै नगरौँ भन्छु होइन। सबैजनालाई यो म त अनुरोध पनि गर्न चाहन्छु। अनि त्यही नै हो आमा।
हो नि।
त्यही हो, सबैजना पोजिटिभ हौँ।
ल, धन्यवाद राधिका, यति राम्रो कुरा राखिदियौ है।
हेलो हेलो आमा दिदी नमस्कार।
गोपाल, नमस्ते त, सन्चै छौ?
हजुर सन्चै भन्नु पर्यो आमा, सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना?
सन्चै छु। अनि भन, के छ खबर?
सबै ठिकै छ आमा, ठिकै छ। अब त्यही हो।
ल बोल नि त, अब केही भन्छौ कि?
अब बुहारी के भन्ने र, सबैजना अब केही समयका लागि पोजिटिभै रहौँ होइन, यस्तो नाना थरी कुरा नगरौँ। अब बाहिर नदेखे पनि भित्र अब राम्रै भइरहेछ होला होइन, अब बाहिर पो नदेखे होला त भित्र त ठिकै छ होला भन्ने चाहिँ मेरो मनमा लागिरहेछ होइन। अब बुहारी नि उता बिरामी हुनुहुन्छ अरे, अब ठिक भयो अलिअलि ठिक भइसक्यो भन्ने चाहिँ हिजो भाइले सुनाउनु भएको थियो है। अब भएको छ कि छैन त्यो चाहिँ अब भगवान्कै हातमा छ होइन, चाँडै ठिक होस् निको होस् अनि लाइफमा सँगै आएको देख्न पाइयोस् भन्ने चाहिँ हाम्रो धारणा होइन। अब सबैको अब लाइफमा नदेखेको पनि धेरै भयो, अब न अपडेट आउँछ न केही आएको छ अहिले, केही छैन। अब हुन त बिरामी भएको छ होइन, अब सक्नु हुँदैन होला, त्यही भएर पनि होला। सबैजना अब कसरी भाइ बुहारीलाई खुसी गर्ने, कसरी उयो गर्ने होइन, अब त्यतापट्टि नजाउँ, त्यो सकियो, अब जे हुनु भइसक्यो। अब चाहिँ हामी अब राम्रो राम्रो कुरा गर्ने, भाइ बुहारीलाई कसरी खुसी हुन्छ म्यासेज दिएर हुन्छ कि होइन, अब राम्रो राम्रो कुरा पोजिटिभ कुरा गरेर हुन्छ कि त्यतातिर लागौँ सबैजना है। अब हामीले अरू त के नै गर्न सकिन्छ र होइन, अब माया दिने हो है।
हो नि।
अनि अब सबैजना एकसाथ हौँ होइन, एउटाले अर्को कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने भयो, यो त यो एउटाले अर्को कुरा, अर्कोले अर्को कुरा गऱ्यो भने त भोलि झन् एउटाले अर्को कुरा गर्ने, फेरि म अब जस्तै अर्कोले अर्को कुरा गर्ने छ त यो उयो हुन्छ क्या फेरि, त्यो नगरौँ, छोडिदिउँ। अब भाइ बुहारीको बरु अब आर्टिकलहरू आउँदैछ, अर्को नयाँ आर्टिकल आउँदैछ, त्यसमा अब कसरी कसरी लाने के गर्ने होइन, त्यतातिर जाउँ क्या, त्यतातिर ध्यान दिउँ सबैजनाले होइन। त्यसले त्यसो भन्यो, यसले यसो भन्यो, नजाउँ। अब जे हुनु भइसक्यो, सकियो। अब यो अब हाम्रो चाहिँ नयाँ भए अब हाम्रो चाहिँ के काम भने अब त्यही भाइ बुहारीको अब आउँदैछ होइन, अब कहिलेतिर अब रिभिल गर्नुहुन्छ, आएपछि टाइमै लाग्छ, अब तत्कालै हुँदैन, अब लाग्छ होला अझै पनि एक हप्ता दुई हप्ता जति। अनि अब त्यसमा फोकस गरौँ सबैजना है, दाइ दिदी आमाहरू सबैजना। अब सबैले सक्दो सहयोग गर्नै भएको छ है, कोसिस गर्नै भएको छ, अझै पनि केही दिउँ हौसलाहरू बुहारी भाइलाई नै होइन भन्ने चाहिँ मेरो कुरा है। तपाईँहरू बोल्नु अब।
त्यही त हो नि गोपाल। अनि के छ, खाना खायो के गर्यो? तिम्रो खाना खाने बेला भयो कि भएन?
मेरो त खाना खाइसकेँ नि, सुत्ने टाइम 11:20 भयो, अब 12 12:30सम्म बस्छु है।
ए
अब भाइ बुहारी लाइभ आइहाल्नुहुन्छ भनेर 12:30सम्म त बस्छु। अनि 11:20 भयो। अनि यताउता अब ब्रोडमा अब राम्रो कुरा गर्दै हुनुहुन्छ भने माथि गएर बोल्छु, अब त्यस्तै त्यस्तै टपिकहरू छ भने तलै बसेर सुन्छु, नमस्ते चाहिँ गर्छु। अब खै के भन्ने र, अब त सबै दाइ दिदीहरू बोलिरहनु भएको छ, आफू गएर बाठो हुनु पनि फेरि त्यति उचित लाग्दैन कि।
ठिक
अब हामीभन्दा त जान्ने जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, अनि फेरि त्यस्तो कुरा गर्नु पनि लाग्दैन। अनि यहाँ चाहिँ अलिक राम्रो कुरा भइरहेको रहेछ, यसरी जाने उसरी जाने भनिराख्नु भएको रहेछ राधिका दिदीले है।
हो, त्यही त होइन, अब हामी सबैलाई पालै पालो बोलाउनु लागेको हो कि।
अनि त्यो मलाई अलिक राम्रो लाग्यो क्या, त्यही भएर चाहिँ अनि म पनि एक दुई शब्द केही बोलिदिउँ न भनेर चाहिँ अब दिदीले राम्रो कुरा गरिरहनु भएको रहेछ है, एक दुई शब्द म पनि बोलिदिउँ न भनेर अनि मैले तपाईँलाई रिक्वेस्ट पठाएको आमा।
होइन, बोल्नुपर्छ अब होइन, बाबु बुहारी अलि बुहारी अलि सन्चो छैन होइन, उसलाई पनि त अब हामीहरूले होइन राम्रोसँग एउटा सान्त्वना जस्तो दिएपछि त ओहो होइन, उसलाई पनि त अलि होइन भएको बिमारी पनि अलिक छिट्टै निको हुन्छ नि त।
हजुर हजुर
हामीहरूले यस्तै हाँसी खुसी राम्रो राम्रो कुरा गर्दै पो उसलाई पनि राम्रो हुन्छ। त्यही भएर यहाँ सबैलाई पालो पालो होइन आफ्नो आफ्नो तर्क हुन्छ नि त, राखिदिनु।
हजुर हजुर, त्यही त नि। अब यस्तो हो कि अब यतिखेरै हामीले फेरि त्यही विषयमा कुरा गऱ्यौँ भने, यस्तो त्यस्तो कुरा गऱ्यौँ भने अर्कै फिल हुन्छ क्या होइन।
होइन, त्यस्तो नराम्रो कुरा छँदै छैन, नराम्रो कुरा केही छैन।
अनि पोजिटिभ कुरा गरिरहनु भएको छ है। अब होला नि कसै कसैले गर्ला नि, अब त अब प्रायः जस्तो त्यति छैनन् पनि पहिलाको जस्तो है।
हुँदै हुन्न, अब कहिलेकाहीँ त अब भइहाल्छ हेर होइन, अब जवाबको अब सवाल पनि दिनै पर्छ कहिलेकाहीँ चाहिँ, त्यति मात्रै हो, नभए छैन।
अब हेटर्सहरू त अब राम्रै काम गरे पनि जलेरै मर्ने हो, जलेर मरिरह तिमीहरू। अब गर्नेले अब गरिरहेकै छँदैछन् है, व्यक्तिगतबाट सपोर्ट हो, भिडियो हालेर हुन्छ कि के गरेर हुन्छ है।
त्यही त।
म हेर्छु नि टिकटक, अब टाइम ड्युटी अब आधा घन्टा एक घन्टाको रेस्ट हुन्छ, त्यतिखेर हेर्छु यसो। पहिला पहिला त टिकटकै खोल्दैन थिएँ म, योभन्दा कति महिना अगाडि त म टिकटकै खोल्दैन थिएँ। ए के के हो के के, अहिले खोल्न थालेको चाहिँ एक हप्ता जति भयो। अलिक राम्रो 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 अहिले चाहिँ म्यासेज आउँछ।
त्यही भएर पनि बिचमा हराएर रहेछ गोपाल।
अनि अब अस्ति एकचोटि त्यो भाइ बुहारीको भिडियोमा के अरे फोटोहरू लगाएको थियो, नराम्रो नराम्रो कमेन्ट आएको थियो। फेरि मैले उसलाई ब्लक गरिदिएँ। अनि लो अहिले चाहिँ हाल्नु हुँदैन के हो है भनेर यसो मनमा खेल्यो कि यो नराम्रो नराम्रो मात्रै कमेन्ट आउँछ।
ए।
अनि मैले एकजनाले त कमेन्टमै थर्काएको, फेरि उसले जे पायो त्यही लेख्न थाल्यो कि मेरो बेला ब्लकै गरिदिएको। अनि हालिनँ। त्यहाँबाट फेरि अस्ति दुईचोटि हालेँ, अनि चाहिँ कसैले नराम्रो कमेन्ट गरेन।
नमस्ते नमस्ते।
त्यहाँबाट चाहिँ अहिले अलिकति एक्टिभ हुन थालेको, नभए त हिजो अस्ति त कस्तो कस्तो लाग्छ कि ए अब सधैँ अब ऊ देखिरहने बानी है, कसैले गाली नगरेको, अब एक्कासी अब त्यस्तो त्यस्तो कुराहरू अब गर्दाखेरि अब आफ्नो मन परेको अब मान्छेहरूलाई त्यस्तो त्यस्तो गर्दाखेरि अलिकति चित्त दुख्ने क्या।
त्यही त। हेलो मेरो नेपाल, मेरो बहिनी। हो।
अनि ड्युटी पनि कस्तो गर्नै मन नलाग्ने जस्तो हुने, अल्छी लागे जस्तो हुने है। पहिला कति जाँगर लाग्थ्यो भने टक्क बेलुका हुँदी अब हेरेर सुतिन्थ्यो, बिहान फुर्तिलो जिउ हुन्थ्यो। अनि आजकल त त्यो छैन क्या, एनर्जी नै छैन भनौँ न। जति अब रेडबुलहरू खाए पनि त्यो खानु र नखानु चित्तै नबुझ्ने क्या।
सबु रेडबुल खाएर नि तिमीलाई शक्ति आएन।
अनि कहाँ आमा, म त एक हप्ता जति त धेरै नरमाइलो लाग्ने क्या, घरतिर बोल्न मन पनि नलाग्ने, बुढीले कल गर्दा पनि।
ए सबैलाई त्यस्तो भएछ त लाउने।
अनि नानी अब छोरी त मेरो सानै छ, 4 वर्षको छोरी छ है। अब बाबा बाबा भन्छ, अब ल है मलाई चाहिँ टाउको दुखेछ दिनभरि काम गरेर, अब तिमीहरू पनि सुत म पनि सुत्छु भनेर सुतिहाल्थेँ क्या म, त्यस्तो समेत भएको थिएँ म।
नबोल्नु हो, आफूलाई यहाँ टेन्सन नगर।
अनि मनै नजानी काम गर्न पनि भएन भएन। एक दिन त छुट्टी गरेको मैले, छुट्टी गरेर मोबाइल हेरेर बसेँ युट्युबहरू। युट्युब पनि अब त्यति साह्रो जताततै अब त्यो कन्टेनरहरू अब यति कुरा पाउनु हुँदैन, अब जताततै त्यो दिमाग खराब हुन्थ्यो नि आमा,
हेलो किङ कोब्रा, हेलो राजु दाई। त्यही त।
के गर्ने अब, जति लुट्नु थियो लुटे, अब चाहिँ अगायो होला यिनीहरू, अब टन्न पेट भयो होला, अगायो होला क्या आमा। अब सबैजना त्यस्तो समेत भएको थियो आमा, केही दिनसम्म त्यस्तो समेत भएको थिएँ म पनि।
भएको थियो नि।
तर अहिले चाहिँ अब भाइ अलिअलि अलिअलि आउँदै हुनुहुन्छ है, अब यताउता भन्नुहुन्छ राम्रो कुरा, छोडिदिनुहोस् त्यस्तो कुरा नगर्नुहोस्, अब यताउता भन्नुहुन्छ भाइले राम्रोसँगले, बस साफ आफ्नो कुरा गर्नु, आइजी जनता मिलेर ब्रोडमा कुरा गर्नु है भन्नुहुन्छ। हिजो पनि भन्नुभएको थियो, अनि राम्रो कुरा गर्नुभएको थियो, खुसी लाग्छ। अहिले ठिकै छ, टिकटकहरू पनि अलिअलि हेर्न, पुरै त होइन, अलिअलि हेर्न मिल्ने छ अहिले त, राम्रै छ। अब सपोर्ट गरेकै छन् सबैजनाले है, म हेर्छु नि सबैजनाले भिडियो लाउनुहुन्छ, राम्रो म्यासेज दिनुभएको छ। अझ त्योभन्दा पनि बढी गरौँ सबैजनाले है। अब माया गरेको मान्छे हो, 2 साल भएको छ है, सुरुदेखि हेरेको, जे होस् सुरुदेखि भन्नाले नि 1-2 दिन लाइफ मिस गरे पनि जे होस् 4देखि त हेरेकै मान्छे हो म पनि। डिसेम्बर 2देखि नहेरे पनि 4देखि त मैले हेरेकै हो राति बेलुका।
त्यही त।
अनि गरेको अब एकानक अब यस्तो यस्तो हुँदाखेरि त अलिक चित्तै दुख्ने क्या, मनै कस्तो कस्तो हुन्थ्यो। तर ठिकै छ, केही छैन, अब जे भयो नि अब राम्रैकै लागि हुन्छ। अब भोलिको त भोलि अब हामीलाई अरू केही चाहिएको होइन, भाइ बुहारी एकसाथ होउन् है, अनि खुसी साथले जिन्दगी बिताउन् है भन्ने चाहिँ हामीलाई हुन्छ क्या।
त्यही हो।
बिहे गरेर अब बिहे त अब भइहाल्छ, त्यो त कुनै ठुलो कुरै होइन, एकसाथ होउन् है, छुटेर अब के अरे अलग अलग बस्नु नपरोस्, कुनै दुबई कुनै नेपाल भएर चाहिँ बस्नु नपरोस् भन्ने चाहिँ हाम्रो कुरा हो। अरू केही चाहिएको छैन, न यो लाइफले केही हुन्छ न यो फलरले केही, मलाई चाहिएको पनि छैन। बस भाइ बुहारी हेर्ने हो, बस त्यति हो, मलाई केही चाहिएको छैन त।
त्यही त।
हामी सबैलाई अनि गरियो, अब अझै पनि साथ माया दिनुपर्छ, माया छ अझै पनि होइन, केही कम भएको छैन। बरु
मसँग कुनै पनि एउटा मिल्ने मेरो साथी छ अरे, अनि उसँग मसँग मिल्ने साथी छ अरे, त्यो साथीभन्दा मैले केही कदमहरू मैले अगाडि चाहिँ धेरै अलिकति ऊभन्दा धेरै मैले चाहिँ सफलता प्राप्त गरेँ, ऊभन्दा धेरै केही कुराहरू चाहिँ मैले चाहिँ एचिभ गरेँ भने चाहिँ ऊ अवश्य पनि मेरो पछाडि ऊ शत्रु बन्न थाल्छ कि मैले यसो गरेँ, त्यसले यो गरेन, मैले यो गरेँ भन्दा भन्दै अनि पछि गएर चाहिँ मेरै खुट्टा तान्न थाल्छ कि। यो भनेको चाहिँ हाम्रो प्रायः चाहिँ यो नेपालमा चाहिँ यस्तै चलिरहन्छ कि जसले अलिक राम्रो काम गर्यो, जो राम्रो अलिकति अगाडि बढेको छ, जसले कमाएको छ, जसले अलिकति सफलता प्राप्त गरेको छ, त्यसको चाहिँ पछि मान्छे लागिहाल्छन्। हाम्रो भाइ बुहारी नानीको नै भएको नै यही हो। अनि त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जो मान्छेले अर्कालाई खुट्टा तान्नु, अर्कालाई नङ्ग्याउनु खोज्छ नि, अर्कालाई नङ्ग्याउनु भन्दा पहिले चाहिँ आफू नङ्गिनुपर्छ, त्यो सबैले बुझ्नुपर्ने कुरा हो होइन। अनि जो मान्छेले चाहिँ म यसलाई चाहिँ नङ्ग्याउँछु भनेर चाहिँ उनीहरूको खुट्टा तान्न थाल्छ नि, त्यसकै पहिले खुट्टा तल खस्छ कि नि। अर्कालाई नङ्ग्याउँछु भन्दाखेरि सबभन्दा पहिले त आफू नाङ्गिनु पऱ्यो नि, अनि पो अर्को नाङ्गिन्छ त, त्यो हो। त्यसले गर्दाखेरि चाहिँ अर्कालाई चाहिँ नङ्ग्याउनु खोज्ने मान्छे चाहिँ सबभन्दा पहिले आफै नाङ्गिन्छ कि, त्यो आफै उदाङ्ग हुन्छ। त्यही हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ त्यो जसले के रिस डाह गर्ने मान्छेलाई पनि त भगवान्ले त हेरिराखेको हुन्छ नि त, उसले गलत के अरे गलत त गलत नै हुन्छ नि। जो मान्छेहरूले चाहिँ अर्कालाई नङ्ग्याउनु खोज्छ नि, ऊ सबभन्दा पहिले नाङ्गिन्छ के त्यो। अनि अहिले हामी हाम्रो के अरे बाबु नानीहरूलाई चाहिँ जति पनि जतिजनाले चाहिँ अहिले हेट फैलाइरहेछन्, त्यो फैलाएर केही पनि हुँदैन। हामी आयो जनता एक हुनुपर्छ। अनि हाम्रो ब्लडहरूमा जहिले पनि भाइ बुहारी बाबु नानीहरूको लागि चाहिँ मोटिभेसनको कुराहरू हुनुपर्छ। उहाँहरूलाई हामीले कसरी अगाडि लान सक्छौँ, उहाँहरूको भेट भएदेखि हामी करिब करिब सँगै 2.5 वर्ष जति भइसक्यो, त्यो सँगै भएदेखि अहिलेसम्मको उहाँहरूको जर्नी कसरी आयो, कसरी यहाँसम्म आइपुग्नुभयो उहाँहरू होइन, अनि उहाँहरू कस्तो खालका चाहिँ व्यक्ति हुन्, कस्तो खालको चाहिँ सोच विचार छवि भएका व्यक्तिहरू हुन् उहाँ के अरे उहाँहरू।
हो नि,
अनि हामी आयोजे फ्यामिली यति धेरैजना आमा बुवा दाजुभाइ दिदी बहिनी इभन 80 वर्षदेखि बालक बच्चाहरूले सम्मले चाहिँ मन पराएको माया गरेको किन त? मन पराउनु पर्ने त सबैजनालाई थियो नि, तर हाम्रो भाइ बुहारी नानीलाई नै यसरी सबैजनाले माया गर्नुभएको छ।
त्यही त।
किन माया गर्नुभयो त्यसको कुराहरू हामी गरौँ होइन। हाम्रो भाइ बुहारी नानी के हुन् त्यसको बारेमा कुरा गरौँ। हामी कहिले पनि हाम्रो भाइ बुहारी नानीलाई यस्तो भयो, टिकटकमा गन्दा फैल्यो अनि हामी चाहिँ निराश भयौँ भनेर चाहिँ हामी कहिले पनि नहौँ। त्यो चाहिँ भनेर चाहिँ हाम्रो विपक्षी द्वन्द्व के अरे उसहरूले चाहिँ त्यही चाहिरहेको छ के, यो आयोजक जनतालाई चाहिँ कसरी हतोत्साहित बनाउने, यिनीहरूलाई निराशा कसरी बनाउने, यिनीहरू अगाडि बढिराखेको मान्छेलाई छताछुल्ल कसरी बनाउने, त्यही टार्गेट लिएर चाहिँ उनीहरूले त्यो के अरे खुट्टा तानिरहेछन् कि हेटर्सहरूले, अनि नाना थरी बोलिरहेछन् कि।
बनाउने।
तिनीहरूलाई फुल इग्नोर गरेर जाउँ, उनीहरूको कुरा एकतिर, बुहारी नानीलाई चाहिँ
किन दिदी हजुरको साउन्ड त सानो आउँछ त?
होइन, गर्दा हो गोपाल।
अहिले आयो, अहिले आयो आछ अनि ठिक छ।
अँ, ठिक छ, ठिक छ। अँ।
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु सबैजनालाई भन्दाखेरि हाम्रो के अरे बाबु नानी भनेको त के भन्ने कुरो हामीले स्पष्ट, हामी जति पनि हामी 2-2.5 वर्षदेखिको जोर्नीमा उनीहरूको जर्नी सँगसँगै छौँ। आयोजक जनता सबैजनालाई थाहा छ, उहाँहरू कहिले गलत पनि, हिजो पनि गलत थिएनन्, आज पनि गलत छैनन् र भोलि पनि गलत हुने छैनन्। के अरे उनीहरू के अरे गलत हुने छैनन्, किनभने उनीहरू यति यति सत्य छन् नि। उनीहरू दुईजना बसेको बेलामा उनीहरूको हृदय, उनीहरूको मन यसरी पढ्न सकिन्छ कि हामी आयो जनताले।
अँ।
उनीहरूमा कुनैमा छलकपट छैन। उनीहरूले छलकपट गर्दा नि गर्दैनन्, आज पनि गर्दैनन्, भोलि नि गर्दैनन्, पर्सि पनि गर्दैनन्। र हामी जति पनि आयोजक जनताहरू छौँ, हामीलाई कहिले पनि निराश बनाउने छैनन्, निराश बनाउने छैनन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाइ बुहारी नानीलाई चाहिँ कसरी हामीले अगाडि लाने, उनीहरूलाई चाहिँ यो उनीहरूको सफलता जुन अहिले उहाँहरूले हिँडिराख्नु भएको छ, अहिले यहाँसम्म आउनु भएको छ, यहाँभन्दा पनि माथि लाने काम चाहिँ हामी आयु जनताको जबसम्म मान्छेमा कुनै पनि सपोर्ट हुँदैन त्यो मान्छेले केही पनि गर्न सक्दैन। जस्तो म पनि कुनै उसमा चाहिँ म निराश भएर मैले गर्दा गर्दा निराश भयो भने कुनै व्यक्तिले आएर मलाई ओहो तपाईँ निराश नहुनुहोस्, यो भनेको यो, यो भनेको यो, तपाईँ यसरी गरेर जानुहोस् त भनेपछि उसलाई यसै इनर्जी आउँछ कि भित्रैबाट, उसलाई चाहिँ मोटिभेसन बढ्छ कि ओ हो मैले यो चाहिँ म यसो निराश हुनुपर्ने होइन रहेछ, म चाहिँ यसरी जानुपर्ने रहेछ भनेर चाहिँ उसले सोचेर अगाडि जान्छ। इभन त्यो कि आफूलाई मलाई नै आफै पर्यो कुरा, कति बेला त म पनि आफै पनि निराश हुन्छु, तर कुनै बेलामा कुनै साथीले आएर यो होइन यस्तो है भनिसकेपछि अनि मैले फेरि त्यो कुराहरू बिर्सेर म अगाडि बढ्छु कि त्यस्तो हो। अब त्यो हेटर्स फेटर्सहरूले चाहेकै चाहिँ हुन्, तर हाम्रो बाबु नानी त्यति कमजोर चाहिँ कहिले पनि छैनन्। हिजो हाम्रो बाबुले आएर भनिसकेको छ, के अरे भनिसकेको छ, राम्रो राम्रो कुरा गरेर बस्नुहोस्, के अरे भाइ बुहारीको कुरा गर्नुहोस् होइन, आफ्नो बोर्डमा राम्रो राम्रो कुरा चलाउनुहोस्। मेरो त अहिलेसम्म केही गर्न सकेको छैन कसैले। रेटमा 100% सही कुरा भने अब भाइले केही हलाउन सक्दैनन् के। तर हामी अलिकति विचलित भएको चाहिँ किन भन्दाखेरि चाहिँ हामी भाइ बुहारीलाई धेरै माया गर्छौँ नि, इमोसनल धेरै छौँ कि हामी। मलाई पनि हुन्छ, मलाई पनि त्यो हुन्छ, इमोसनल हुन्छ। आफूले माया गरेको मान्छेलाई कसैले गाली गरिदियो, कसैले के भन्यो भने रिस त उठ्छ, तर केही पनि हुन्न कि त रिस त्यो रिस केही नै हुन्न, तिनीहरूले भन्ने मात्रै हुन् कि।
उठ्छ।
त्यो त हेटर्स जलेर मर्न लाएर अरू त यो कुरा चाहिँ यो जुन कुरा अहिले भइरहेछ नि त्यो अहिले नभएको भए त्यो भोलि गएर पनि हुन्थ्यो, त्यो हुनु चाहिँ एक दिन थियो। किन भनेर म तपाईँहरूलाई स्पष्ट बनाउँछु है यसमा चाहिँ। त्यो आज भएको थिएन भने नि त्यो भोलि गएर पनि हुन्थ्यो। किन भन्दाखेरि हाम्रो के अरे समाज अथवा हामी जोसुकै हाम्रो व्यक्ति भनौँ न, एउटा मानव चाहिँ के भन्छ भने नेपाली समाज पनि भनौँ प्रायः जस्तो, अब विदेशतिर त खासै म त्यस्तो चाहिँ गरेर देखेको छैन। के छ भने कुनै व्यक्तिले अलिकति अलिकति प्रगति गर्यो, अब हाम्रो बाबु नानी सुरुमा त टुगेदर सँगै आएको तिनीहरूले नि हेरेको थियो, हेर्नुहोस् म तपाईँहरूलाई के भन्नु चाहिँ हेरेको थियो, उनीहरूलाई मन पनि पराएको थियो, तपाईँको बिग फ्यान के अरे आयुस अली चाहिँ बिग फ्यान भन्दै पनि बसेका थिए, अनि सबैले ए यस्तो यस्तो पनि भनेर बसेका थिए। तर जब हामी एउटा हृदयदेखि एउटा हटली प्रेम माया उनीहरूलाई माया गर्ने मान्छेले चाहिँ जुन उनीहरूले त्यो घर रिभिल गरे, त्यो रिभिल गर्दाखेरि हामी खुसीको आँसु, हामी खुसीले यति धेरै रोयौँ कि इभन सबैजना नै रुनुभयो होला, त्यसमा म पनि रोएको थिएँ, मलाई पनि खुसीको आँसु आएको थियो। तर त्यही कुरा भाइ बुहारीको प्रगति देखेर ओहो यिनीहरूले त घर पो बनाए, यिनीहरू त अब त ब्रान्ड पनि खोले, घर पनि बनाए, यिनीहरू त गाडी पनि हिँडेछन्, अनि के अरे बुहारी नानी चाहिँ नेपालको लागि कसैलाई चाहिँ ब्रान्ड एम्बेसडर न के अरे एम्बेसडर नदिएर चाहिँ काजल नैनाबाट चाहिँ उसलाई चाहिँ ब्रान्ड एम्बेसडर पनि बनाए। अब त के गर्ने, यिनीहरूलाई त छल्ली बल्ली उखल्ली बल्ली भयो। अनि म तपाईँको बिग फ्यान भन्ने मान्छेले पनि जे पाए त्यही भने छन्, नबिग फ्यान भन्नेले पनि जे पाए त्यही भने छन्। र अनि त्यही भएको हो। किनभने त्यो घर रिभिल नगरेको भए नि, त्यो घर रिभिल नगरेको भए आजसम्म पनि त कोही बोल्नेवाला थिएन, कोही पनि बोल्ने थिएन। म बिग फ्यान हो, बिग फ्यान हो भन्दै बस्थेँ। तर मान्छेले चाहिँ गरेको प्रगति नदेखेर जलेर अनि त्यस पछाडि यो कुरा गरे। तर यो कुरा आज पनि हुनु थियो, भोलि पनि हुन्थ्यो, पर्सि पनि हुन्थ्यो। अब जे भयो भयो सिद्धियो। त्यसमा चाहिँ हामी जति लड्नु पर्ने थियौँ लड्यौँ होइन।
हो नि, हजुर हजुर,
भाइ बुहारीलाई हामीले जति अहिले जसरी सपोर्ट दिँदैछौँ दिँदै जाउँ, दिनु पनि पर्छ।
हो नि।
भाइ बुहारी नानीलाई कमजोर हुने चाहिँ दिने काम हाम्रो होइन।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले साथ सपोर्ट यसरी नै जति पनि हामी आयोजना छौँ एउटा हटली माया गर्छौँ उनीहरूलाई, हटली रूपमा हामीले चाहिँ एउटा बुझेको छौँ। एउटा उहाँहरू चाहिँ कस्तो छ भन्दाखेरि एउटा हाम्रो हामीसँग उहाँहरूको रगतको नाता छैन, हामीले भेटेको पनि छैनौँ, देखेको पनि छैनौँ, तर पनि एउटा सोसियल मिडियामा देखेको भरमा उनीहरूको केमिस्ट्री, उनीहरूको खुल्ला मन, स्वच्छ मन, के अरे उनीहरूको भावनाहरू पढेर, उनीहरूको मनहरू पढेर हामीले उनीहरूसँग एट्याच भएर चाहिँ उनीहरूलाई हामीले माया गरौँ कि उनीहरूको जुन सोचाइ, उनीहरूको जुन एउटा के भन्छ नि इनोसेन्ट जुन उनीहरूको त्यो व्यवहार छ नि उनीहरूको, त्यो हामीलाई धेरै राम्रो लाग्छ कि। र उनीहरू त्यस्तै खालका पनि छन्, त्यस्तै पनि छन् होइन, एकदम सफा मनका के, सफा मनका, कसैको दुःख देख्न नसक्ने, अर्कालाई आदर गर्ने, सत्कार गर्ने, माया गर्ने, प्रेम गर्ने, जस धेरै गुणले चाहिँ उनीहरू चाहिँ पोख्त भएका छन्। त्यही भएर पनि हामी सबैजनाले चाहिँ माया गरेछौँ, धेरैजनाले माया गरेछौँ। अब बिचमा अलिअलि मान्छेहरूले चाहिँ रिसिबीले गर्दाखेरि चाहिँ खुट्टा तान्नेका पनि छोडेका छन्, तर ती फर्केर आउँछन्, नो प्रब्लम, आउँछन्। किनभने सत्य भनेको जहिले पनि सत्य नै हुन्छ, सत्यको विजय नै हुन्छ, सत्यले जितेकै हुन्छ। यो भनेको त जिन्दगीको उकालो ओह्रालोहरू हो। कहिले कहिले त यस्ता कुराहरू चाहिँ आउँछन् जान्छन्, कुनै कुराहरूसँग लड्नु पनि पर्छ, कोही ठाउँमा जुझ्नु पनि पर्छ, बिस्तारै बोल्नु पनि पर्छ, उ गर्नु पनि पर्छ, धैर्य बस्नु पनि पर्छ। यही हो नि त जिन्दगी।
त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ कुनै छैन, कुनै प्रब्लम छैन।
यस्तो हजुर हजुर।
अनि भन्न साथीहरूले बोर्डमा देखिन्छ होइन, कतिजना आत्तिराख्नु भएको छ दिदीबहिनीहरू। त्यो चाहिँ के भन्छु भन्दा मैले उनीहरू चाहिँ एउटा इनोसेन्ट तरिकाले चाहिँ हाम्रो भाइ बुहारीलाई माया गरिरहेका छन् कि। अब ल हामी अलिकति केही बुझ्ने मान्छेहरू त हामी बुझि नै हाल्छौँ, तर हाम्रो यति धेरै माया गर्ने इनोसेन्ट केही आमा दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आइदिएको हुन्थ्यो के होला कसो होला, अनि यो हेटर्सहरूले जे पाए त्यही सोसियल मिडियामा कुदाइराखेका हुन्छन्। अनि त्यो कुराले लिएर चाहिँ उनीहरू चाहिँ अलिकति विक्षिप्त हुन्छन् के। तर के भन्न चाहन्छु भने विक्षिप्त नहुनुहोस्। हाम्रो भाइ बुहारी नानी त्यति कमजोर छैनन्, उनीहरू माटोको भाँडा होइनन्, फुट्नेवाला छैनन्। अरूले चाहिँ कसैले चाहिँ केही भन्दैमा चाहिँ उनीहरू डगमगाउने, पछि हट्ने, एकदम कमजोर हुने खालको मान्छे छैनन्। हामीले चाहिँ अझ यसको बावजुद पनि अहिले जनताले यसरी नै माया गरेर के अरे मोटिभेसन गर्दै उहाँहरूलाई अगाडि धकाल्दै एउटा सफलताको के अरे चुचुरोमा चाहिँ शिखरमा चाहिँ उहाँहरूलाई पुर्याउनुपर्छ। हामीले के अरे माया गरिसकिसकेपछि चाहिँ के अरे जो मान्छेहरूलाई चाहिँ उ गरिरहन्छ उनीहरूलाई पनि एउटा धेरै सपोर्ट हुन्छ के। सपोर्ट भइसकेपछि मान्छे अगाडि जान सक्छ अनि अगाडि बढ्न पनि सक्छ। भाइ बुहारी नानीलाई म यही भन्छु, तपाईँहरूलाई माया गर्ने आयोजक जनता दिदी भाइ दाजु बहिनी सबै यति धेरैजना राम्रो हुनुहुन्छ, तपाईँहरूलाई माया गरिरहनुहुन्छ, सधैँ यत्तिकै साथ सपोर्ट गरिरहनुहुन्छ। तपाईँहरू रुँदा रुनुहुन्छ, तपाईँहरू हाँस्दा हाँस्नुहुन्छ, तपाईँहरू खुसी खुसी आउनुहोस्, सबै हाँसेर नाच्नुहुन्छ। हाम्रो आमा दिदी बहिनीहरू बोर्डमा बसेर ल लाइभ आउने भयो भन्दाखेरि यति म खुसीले नाच्नुहुन्छ, यति खुसीले नाच्नुहुन्छ नि, यति खुसी लाग्छ मलाई। तपाईँहरूले आफ्नो जर्नीलाई कहिले पनि नबिर्सिनु होला। तपाईँहरू जुन सुरुबाट तपाईँहरू के अरे भेट भइसकेपछि तपाईँहरू टुगेदर कसरी आउनु भएको छ त्यो कुराहरू पनि के अरे मनमा राखेर होइन, तिनीहरूलाई पनि मनन गर्दै त्यो सबै कुराहरूलाई अहिलेसम्मका पाएका कुराहरूलाई चाहिँ मनन गर्दै आत्मसात गर्दै अगाडि बढ्नुहोला। के अरे अगाडि बढ्नुहोला। सफलताको पाइलाहरू चाहिँ अगाडि बढ्दै जाओस्। योभन्दा पनि धेरै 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 तपाईँहरूलाई चाहिँ के अरे प्रगति होस्, तपाईँहरूले प्रगति गर्नुहोस्, प्रगति गर्दै जानुहोस्, यही भन्न पनि चाहन्छु। अनि आशीर्वाद पनि छ। यति भन्दै मैले अब कति गल्ती बोलेँ होला, कति सही बोलेँ होला, कति के बोलेँ होला होइन, गल्ती भयो भने क्षमा चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै अरू साथीहरूलाई बोल्न पालो दिन्छु। धन्यवाद।